दर्शकबिन
नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। नेकपा एमालेका नेता शङ्कर पोखरेलको टिप्पणी, प्रधानमन्त्री बालेन्द्र शाह जनताप्रति उत्तरदायी देखिएनन्। आर्जु देउबा राणालाई हङकङमै छाडेर नेपाल आउँदै शेरबहादुर देउबा किन हङकङ छाड्दैछन् त आर्जुलाई, यसबारे महत्त्वपूर्ण जानकारी। त्रिभुवन विमानस्थलमा भेटिएका जीवी कसरी भई बेपत्ता, यसबारे विशेष रिपोर्ट। केपी शर्मा ओलीपछि देउबा पक्राउ पर्दै प्रचण्डको पालो कहिले? केपी शर्मा ओली अब फेरि कहिले पक्राउ पर्दैछन् त, यसबारे महत्त्वपूर्ण जानकारी, यसबारे विशेष रिपोर्ट छ। सुशासनमा खर सरकार बहालवाला मन्त्रीदेखि पूर्व मन्त्री समेत टार्गेटमा। रुबी उपसभामुख बन्दै गर्दा साउदीबाट बिदामा घर फर्किएका छन् उनका बुबा। निर्माण सामग्रीमा मूल्य वृद्धि भएको भन्दै निर्माण उद्योगमा आपतकालीन घोषणा गर्न परिषदको माग। अमेरिकी उपराष्ट्रपति भान्स र इरानी उच्च अधिकारीहरू ऐतिहासिक वार्ताका लागि पाकिस्तानमा। स्वार्थको जगमा उभिएको नयाँ शक्ति तासको महल जस्तै ढल्ने महासचिव शङ्कर पोखरेलको भनाई। र दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेनको सम्बोधन बिनै अन्त्य भयो नयाँ सांसदको पहिलो अधिवेशन। विवादले रन्थनिएको काङ्ग्रेस सर्वोच्चमा दृष्टि नेता दाउ आफ्नै के के सत्य, यसबारे पनि महत्त्वपूर्ण जानकारी। स्वार्थको जगमा उभिएको भनेर किन आरोप लगाए त एमालेका नेता शङ्कर पोखरेलले बालेन सरकारलाई, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायत धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह जनताप्रति उत्तरदायी नदेखिएको आरोप लगाएका छन्। शनिबार एमाले पार्टी कार्यालय च्यासलमा आयोजित एक कार्यक्रममा महासचिव शङ्कर पोखरेलले जननिर्वाचित सांसदले बनाएको प्रधानमन्त्रीले सांसदमा केही नबोलेका कारण प्रश्न उठिरहेको समेत बताएका छन्। जनताको सार्वभौम सत्ताको प्रयोग जननिर्वाचित सांसदमा प्रधानमन्त्री बोल्ने आवश्यक नठान्नु स्वेच्छाचारी शासनको संकेत भएको उनको भनाइरहेको छ। त्यस्तै महासचिव पोखरेलले नेकपा एमाले र नेकपा एमाले नेतृत्व भ्रष्टाचारमा डुबेको भाष्य निर्माण गर्ने काम भएको बताएका छन्। पुरानालाई नभई नयाँलाई मत दिए मुलुकमा सुशासन कायम र विकासले तीव्रता प्राप्त गर्छ भन्ने मान्यताका साथ पुराना र दल र नेतामाथि अनास्था र अविश्वास पैदा गर्ने काम भएको उनले आरोप लगाएका छन्। महासचिव पोखरेलले अहिले सुशासनका नाममा नेतृत्वमा आएकाहरू आफैले गरेका बाचा कबुल अन्तर्गत पारदर्शितालाई आत्मसात गर्न नसकेको आरोप लगाएका छन्। अन्तरिम सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्तिको विवरण समेत सार्वजनिक नगरेको अवस्थामा नयाँ सरकारका मन्त्रीहरू अहिले पनि सम्पत्ति विवरण बुझाउने कुरामा आलटाल गरिरहेको उनले आरोप लगाएका छन्। उनले प्रतिनिधि सभाका सभामुखको सम्पत्ति विवरणप्रति समेत प्रश्न उठाएका छन्। सभामुखको सम्पत्ति विवरण धेरैलाई पत्याउन गाह्रो भइरहेको उनको भनाइ छ। उनले नेपालमा लोकतन्त्रको आधार स्तम्भका रूपमा रहेका र नेपाललाई घोर राजनीतिक द्वन्द्वबाट पृथक राख्ने नीतिका हिमायतीहरूमाथि प्रश्न समेत उठाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आर्जु राणा देउबालाई हङकङमै छाडेर नेपाल शेरबहादुर देउबा आउँदैछन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा स्वदेश फर्किने भएका छन्। देउबा निकाय काङ्ग्रेसका एक पूर्व पदाधिकारीले उनी नेपाल फर्किन लागेको बताएका छन्। शेरबहादुर दाई पार्टी नेताहरूको नियमित सम्पर्कमा हुनुहुन्छ। ती नेताले भने उहाँ केही दिनमै नेपाल फर्किने तयारीमा हुनुहुन्छ। गत 13 फागुनमा सहयोगी भानु देउबाका साथ सिङ्गापुर उडेका देउबा हाल हङकङमा रहेका छन्। देउबा सिङ्गापुर प्रस्थान गरेको केही दिनपछि पत्नी एवं पूर्व राष्ट्रपति आर्जु राणा देउबा पनि भारत हुँदै सिङ्गापुर पुगेकी थिइन्। देउबाको सचिवालयले 7 चैतमा थप उपचार तथा पारिवारिक कामका लागि उनी हङकङ गएको सार्वजनिक गरिएको थियो।
देउबा पत्नी एवं पूर्व परराष्ट्र मन्त्री समेत रहेका आर्जु राणा देउबा भने केही समय हङकङमै रहने बताइएको छ। देउबाको पारिवारिक स्रोतका अनुसार उनको केही दिन अघि मात्र दाब्रे घुँडाको शल्यक्रिया गरिएको छ। देउबा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि सरकारले पक्राउ पर्ची जारी गरेको छ। देउबाको सम्पत्ति छानबिन गरिरहेको सम्पत्ति शुद्धिकरण विभागले देउबा आर्जुका साथै अन्य पारिवारिक सदस्यहरूको स्वामित्वमा रहेको चल अचल सम्पत्ति रोक्का गरेको छ। सरकारले रेड कर्नर नोटिस जारी गरी अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोल मार्फत देउबालाई नेपाल ल्याउने तयारी अगाडि बढाइरहेका बेला देउबा नेपाल आउन लागेका हुन्। काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा र महामन्त्री प्रदीप पौडेलले स्वदेश फर्किएर अनुसन्धानमा सघाउन देउबालाई सामाजिक सञ्जाल मार्फत आग्रह गरेका छन्। सम्पत्ति शुद्धिकरण कसुरमा अभियोगमा पक्राउ पूर्जी जारी भएपछि सामाजिक सञ्जाल मार्फत देउबाले सम्पत्तिको विषयलाई लिएर आफू र आफ्नो परिवारमाथि भ्रामक प्रचारबाजी भएको दावी गरेका छन्। आफू र पत्नी आर्जु राणा देउबा सार्वजनिक पदमा रहँदा नेपालको कानुन अनुसार सम्पत्तिको यथार्थ विवरण सम्बन्धित निकायमा नियमित रूपमा पेश गरेको भन्दै लेखेका थिए। म र मेरो परिवारका बारेमा सम्पत्ति सम्बन्धी विषयमा भ्रमक र झुटा प्रचारबाजी भएको जानकारी गराउन चाहन्छु। म खुल्ला पुस्तक जस्तो हुँ उनले बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पुकार बमले पोखराको सूर्य दर्शन सहकारी ठगेको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी दर्ता भए लगत्तै फरार रहेका जीवी राई जीवित भए नेपाल ल्याउने अभिव्यक्ति दिएसँगै ओझेल परिसकेका राईको अवस्था पुनः चासोको विषय बनेको छ। 2080 भदौ 27 पछि उनको अवस्था के छ, उनी कहाँ छन् भन्ने सार्वजनिक भएको छैन। यस्तो बेलामा सत्ताधारी दलको सांसदले सार्वजनिक रूपमा उनको जीवनमाथि नै शङ्का बढाउने अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालमा जिज्ञासा बढेका छन्। आखिर उनी कहाँ छन् प्रश्न उठेको छ। दर्शक महानुभावहरू, हर्बो लगायतका कम्पनीमा संलग्न रहेका जीवी पिरामिड शैलीको कारोबारमा संलग्न रहेको भन्दै फाटफुट्ट विवादमा तानिए पनि आम नागरिकहरूसम्मको ध्यान खिच्ने हातमा पुगिसकेका थिएनन्। उनी ग्यालेक्सी टेलिभिजनको स्वामित्व रहेको गोर्खा मिडिया प्रणालीको अध्यक्ष हुँदा पनि त्यसका अर्का सञ्चालक रवि लामिछाने नै चर्चाको केन्द्रमा रहेका थिए। एकाएक रवि ग्यालेक्सी छाडेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्दै अध्यक्षको रूपमा राजनीतिमा आउँदा पनि जीवी सार्वजनिक वृत्तमा चासोको पात्र बनिसकेका थिएन। पछि विभिन्न काण्डपछि उनी निकै राजनीतिक चासोको रूपमा हेरिएको थियो। तर बमको दर्शक महानुभावहरू अनपेक्षित उत्तरले बिउताएको चासो पनि यति बेला सबैले हेरिराखेका छन्। जाहेरी दर्ता हुँदा त्यसमा रवि समेत संलग्न रहेको दावीहरू आए पनि जाहेरीमा उनको नाम थिएन। पछि पीडितहरूको पूरक जाहेरी दिने प्रयास गरिरहेका थिए, प्रहरीले लिन मानेका थिएनन्। तर दर्शक महानुभावहरू, जीवी समूहले बुटवलको सुप्रिम र पोखराको सूर्यदर्शन मात्र नभई 5 जिल्लामा रहेको सहकारीको अरबौं रकम अपचलन गरेको सार्वजनिक भयो। तर जीवी अझै फेला परेका थिएनन्। तर दर्शक महानुभावहरू, यति बेला केही दिन पहिलाको पुकार बमको अनपेक्षित उत्तरले निकै ठुलो चासो बिउताइदिएको छ। पुकार बमले उनी जीवित भए नेपाल ल्याउँछौँ, सांसद पुकार बमले भनेको दर्शक महानुभावहरू यो अभिव्यक्ति हो। रवि प्रतिपक्षीबाट सत्ताधारी नै भए पनि उनी माथिको सहकारी ठगीको अभियोग जीवितै छ। यही बीचमा जेनजी आन्दोलनको बलमा बनेको नागरिक सरकारको महाधिवक्ता सविता भण्डारीले उनीसहित जीवी लगायतमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग पत्र सच्याउने निर्णय गरेको पनि बताइएको छ। तर दर्शक महानुभावहरू, प्रहरीले खोज्दा खोज्दै सहजै फरार भएको समेत जीवी राई खुलासा भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? जीवी राई दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? जिउँदा छन् या साँच्चीकै पुकार बमले भने जस्तै मृत्यु भइसक्यो? प्रतिक्रिया दिनुहोला। यसैबीच यता दर्शक महानुभावहरू, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीमा विद्रोह गरेर हिँडेको भए पनि सबै पदाधिकारी पराजित भएको बताएका छन्। पार्टीको कार्यक्रममा बोल्दै काङ्ग्रेसका एकजना पनि पदाधिकारीले पनि चुनाव जित्न नसकेको बताएका छन्। उनले भने, काङ्ग्रेसका नेता गगन थापाले त आफ्नो नेतृत्वमा विरुद्ध विद्रोह गरिकन परिवर्तन गर्यौं काङ्ग्रेस भनेर हिँड्नु भएको थियो। नेपाली काङ्ग्रेसको परिणाम के रह्यो? नेकपा एमालेका पदाधिकारीहरूले चुनावमा पराजय बेहोरेको जस्तै नेपाली काङ्ग्रेसका पदाधिकारी प्राय सबैले प्रत्यक्षमा चुनाव पराजय बेहोर्नु भएको होइन भन्दै उनले प्रश्न उठाए। उनले आज मधेसवादी दलहरू राष्ट्रिय राजनीतिबाटै हराएको समेत टिप्पणी गरेका छन्।